ल अहिले पनि फेरि हामी चाहिँ यो मयुङ खोलामा पेम्मा भाइ सुखवीर भाइहरूको चाहिँ घरहरू नै बगाइसके पश्चात हामी धेरैपल्ट आइसकेपछि पनि फेरि आज पनि हामी जोडिएका छौँ साथीहरू है। अहिले यतिखेर चाहिँ साँच्ची नै भन्ने हो भने यतिखेर सबैले अब बिर्सी पनि सकेको हुन्छ, तर पीडितलाई चाहिँ यतिखेर नै धेर मर्कामा परेको देखिन्छ है। यतिखेर चाहिँ पीडाहरू पनि एकदमै धेरै भएको देखिन्छ साथीहरू। ल यहाँ हेर्नुहोस् त, यो यस्तो बगर बनाइदिएको छ होइन, यो सबै बगर छ है। अब यतिखेर त्यो सदा अब त्यतिखेर पहिरोले लाने बित्तिकै पो सबैले शरण दिन्छ होइन, एक दिन माना भए पनि चामल दिन्छ, हरेक कुराहरूले सहयोग गर्नुहुन्छ त। तर अब यतिखेर त सबैजनाले भुल्नुहुन्छ अनि उहाँहरूले केही गरौँ घर बनाउँ भन्दाखेरि पनि यहाँ चाहिँ अब पैसा नपुग्ने अभावै अभाव भइसकेपछि अहिले चाहिँ एकदमै धेरै पीडित भएको हामीले महसुस गरेका छौँ है। अनि त्यही महसुस गरिसके पश्चात अनि यहाँ म कुमार लामाको साथमा चाहिँ यहाँ केही दाताहरू जोडिनु भएको छ होइन। उहाँहरूले मलाई प्रायः त पैसा दिनुहुन्छ, तर म आफैले चाहिँ के सोध्छु भने त्यो पैसा म आफैले लगी लिएर आएर दिँदाखेरि कस्तो ठाउँमा लग्यो भन्ने थाहा नै हुँदैन क्या। उहाँहरूलाई पनि म जसरी भए पनि म तपाईँहरूलाई टाइम दिन्छु, केही न केही यहाँको चाहिँ ठाउँहरू हेरौँ, अवलोकन गरौँ भनेर चाहिँ म यहाँसम्म उहाँहरूलाई पनि भिजिट गराउने गर्छु। र उहाँहरूलाई भिजिट गराउँदाको प्रतिक्रिया के भन्नुहुन्छ त म यहाँ। ल नमस्कार है, नमस्कार, फेरि हामी आइपुग्यौँ।
नमस्ते सबैजनालाई, मेरो पनि धेरै धेरै
त्यही त उहाँ जानुभएको रहेछ नि,
मेरो नाम पुरुषोत्तम भण्डारी, म त घरको दोकानबाट, तर मेरो डेन्टल छ।
जाउँ न। ल अहिले चाहिँ हामीले पेम्मा भाइ अनि सुखवीर भाइ, यहाँ चाहिँ खास चाहिँ दुई घर हो होइन। अब उहाँहरूलाई पनि अब आफ्नो आफ्नै पाटाबाट आइरहनु भएको छ, अब उहाँहरू नै मिल्नु होला। तर अब अहिले चाहिँ हामीसँग सम्पर्क तपाईँसँग भएकोले गर्दा हामी चाहिँ अब पहिला तपाईँसँग जोडिएर आयौँ होइन। अब केही अब यहाँ राहत लिएर उहाँ सर चाहिँ हिमाल डेन्टल फिक्कल के अरे फिक्कलमा होइन, हिमाल डेन्टलको फाउन्डर हुनुहुन्छ। उहाँले पनि अस्तिदेखि नै भनिरहनु भएको थियो ल जाउँ न त भनेर, समय नमिलेकोले गर्दाखेरि चाहिँ आइरहनु भ्याएको थिएन। ल आज चाहिँ मौका मिलाएर आएका छौँ। ल हस् त सर, ल तपाईँले अब दिनुहोस्। ल कति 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 छ भन्नुहोस् त।
5000 रुपियाँ, 5000 रुपियाँ।
हजुर ल 5000 होइन।
हजुर।
ल तपाईँले पनि यसो भनिदिनुहोस् न आफ्नै के अरे होइन
अब
के अरे यो
एकैछिन ल उहाँले नै भन्नुहुन्छ आफ्नो नाम।
अब यस्तो अब यो प्राकृतिक विपत्तिमा मैले यति सहयोग गर्न पाएँ पनि साह्रै खुसी लागेको छ। यस्तो सबैजनाले यसरी नै तपाईँलाई सहयोग गरिदिएकोमा तपाईँलाई पनि केही राहत हुने थियो जस्तो लाग्छ। धन्यवाद। यस्तै त हो।
हजुर
धेरै धेरै अब हामी दुखी पीडितको लागि अहिले यो प्राकृतिक अब यो भलबाढीले गर्दा यो बगरमा परिणत भएको बेला यसरी हामी दुखीलाई पनि धेरै धेरै राहत मिलेको छ र यहाँ भाइ कुमार भाइले पनि धेरै नै दुःख गरिदिनु भएको छ र दुईचोटि तिनचोटि भयो होला यसरी सहयोगहरू जुटाइदिनु भएको छ। अनि त्यसमा धेरै मनैदेखि धन्यवाद भन्दै के अरे यो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्दै म
भाइ अलिकति मासतिरसम्म कहाँ जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ दिनु पनि पाइएन, अनि एकैसाथमा दुवैजना आएर दिनुभयो भने त होइन एउटा राम्रो पनि हुन्छ नि त सँगै हुँदा भनेर चाहिँ ल आज ल्याइदिनु भएको छ है। ल भन्नुहोस् त कति छ?
हामीले सक्यौँ।
5।
5000 छ। हामीले अब यति नै सक्यौँ होइन। अब फेरि उयो भयो भने हामी गर्दै जानेछौँ। हामीले चाहिँ अब धेरैजना थियौँ हामी आउने भन्ने चाहिँ अब कसै भ्याउनु भएन, हामी अहिले भ्याउँदै गरेको चाहिँ हामी आयौँ। अनि उहाँहरूलाई होइन अब थोरै थोरै सहयोगले पनि उहाँहरूलाई धेरै राहत मिल्छ र तपाईँ हामी सबै मिलेर उहाँहरूलाई सहयोग गरौँ।
ल उहाँलाई
उहाँ भाइ र बहिनीलाई पनि धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद भन्दै यस्तो सहयोगमा सानो के अरे यो घाउमा मलमपट्टि लगाइदिएकोमा र सानो सहयोगले पनि धेरै ठुलो राहत मिलेको छ हामीलाई भन्नुपर्छ र कुमार भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै।
धन्यवाद। ल अहिले चाहिँ हामी पेमा भाइलाई थोरै राहत दिइसकेका छौँ होइन। ल भन्नुहोस् न सर, यहाँ कस्तो चाहिँ लाग्यो? हामी ठिकै ठाउँमा आएछौँ कि कस्तो लाग्यो तपाईँलाई? यहाँ घर थियो जस्तो लाग्यो कि कस्तो चाहिँ लाग्यो भन्नुहोस् न ल।
होइन, अहिले यो हेर्दा त यहाँ त अचम्म लाग्दो छ, यहाँ केही देखिँदैन, बगर मात्रै छ, ढुङ्गाको थुप्रै मात्रै देखिन्छ। यस्तो होला जस्तो सोचेकै थिएन होइन, हेर्दा पनि त्यस्तो लाग्दैन, तर
यहाँ एक्लै आयो भने त घर थियो जस्तो लाग्छ त तपाईँलाई?
लाग्दैन नि, केही छैन यहाँ त, के छ, बगर बाहेक ढुङ्गा बाहेक केही देखिँदैन। यहाँ पहिले कस्तो थियो होला, कसरी बस्नुभएको थियो जस्तो लाग्छ, तर अहिले हेर्दा त केही पनि देखिँदैन यहाँनिर, मात्रै ढुङ्गाको थुप्रो देखिन्छ।
हो।
यस उहाँहरूलाई बेलैमा सचेत हुनुभयो, राम्रो भएछ,
हाम्रो सहयोग ठिकै ठाउँमा आएको जस्तो लाग्यो नि।
एकदम राम्रो। तपाईँले कुमारजी मार्फत हामीले पनि सहयोग गर्न पायौँ। कुमार सरलाई पनि धेरै धेरै धन्यवाद, किनकि तपाईँले गर्दा हामीले पनि अलिकता भए पनि राहत, अलिकता भए पनि अलिकता उहाँलाई सहयोग जस्तो थोरै भए पनि दिन सक्यौँ। साह्रै खुसी लागेको छ। तपाईँले यस्तो सहयोग अरू पनि गर्दै जानु होला। मेरो तपाईँलाई यही शुभकामना छ।
हस् हस् हस्। अनुभूति भयो।
यो देख्दा चाहिँ एकदमै अविश्वसनीय र अकल्पनीय जस्तै छ हैन। यहाँ पहिला घर थियो भन्नुभएको छ, एकदमै घरहरूको एकदम नामोनिशानै छैन, अलिअलि यसो खुट्टीहरू चाहिँ हो कि जस्तो है। अनि उहाँलाई हामीले थोरै भए पनि सहयोग गर्न पाएकोमा धेरै खुसी लागेको छ। यो तपाईँको साथ सहयोगले गर्दा पनि यो सम्भव भएको हो। अनि होइन, अब प्राकृतिक विपत्तिलाई चाहिँ कसैलाई टारेर पनि टार्न सकिँदैन, तैपनि अब विपत्ति आइसकेपछि उहाँहरूलाई यस्तो बेलामा थोरै भए पनि सरसहयोग गरेर हल्का मलमपट्टि मात्र लगाइदिन सक्यो भने पनि धेरै ठुलो सहयोग हुन्छ भन्ने आशा लिएको छु। दाइलाई पनि धेरै धेरै धन्यवाद।
ल thank you.
हजुर,
होइन हेर्नु त ल, यहाँनिर अब घर थियो, तपाईँ एक्लै आउनु भने यहाँनिर घर थियो भन्ने तपाईँलाई विश्वास लाग्ने थियो?
यो त पत्यारै लाग्ने छैन।
छैन है। हेर्नु त ल, एकदमै चाहिँ मरुभूमि छ होइन।
हजुर हजुर,
हाम्रो यो जुन सहयोग छ होइन, हामीले अब सहयोग जे जति भए पनि लिएर आएको छौँ, यो ठिकै ठाउँमा हामीले सहयोग गरे जस्तो लाग्छ नि होइन?
यो एकदम सही ठाउँमा सहयोग गरेको हो। अब कतिपय सहयोगहरू वास्तविक पीडितकोमा पुग्दैन, तर यो चाहिँ एकदम सही ठाउँमा नै 100% है सहयोग गरेको जस्तो महसुस भइरहेछ।
मैले पनि त्यही कारणले जस्तो पैसा लगिदिनु पैसा लगिदिनु भन्नुहुन्छ सबैजनाले, तर अब कहाँ लगेर दिइदिने भन्ने हुन्छ भनेर नै मैले स्वयं तपाईँहरूलाई नै लिएर आएको नि है।
ए, यसको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद सहकार्य गर्नुभएकोमा।
एकदमै धन्यवाद।
लु मान्छे मात्रै।
अस्ति पनि आएको थिएँ दादाहरूसँग, अनि अस्ति चाहिँ अब होइन सहयोग छोडिनँ मैले। अनि आज चाहिँ हामी थोरै सहयोग लिएर थोरै थोरै, त्यति धेरै त अब हामीले नै अब सकिएन। अब बिस्तारै तपाईँ हामी सबैजना मिलेर होइन दाईहरूको लागि चाहिँ थोरै थोरै सहयोगले पनि धेरै राहत हुन्छ, उहाँहरूलाई सहयोग गरौँ। अनि
अस्तितिर पैसा लगिदिनु भन्नुहुन्थ्यो नि होइन, तर मैले पैसा किन ल्याइनँ भन्दाखेरि चाहिँ स्वयं घरकै मान्छे आएर दिनुभयो भने चाहिँ यो ठाउँको पनि अवलोकन हुन्छ होइन, खेर जाँदैन भनेर हो क्या।
हजुर हजुर
यहाँ हेर्नुहोस् त यो
हजुर खेर गएन। अनि अब भयो भने होइन पछि अब हामी फेरि पनि आउनेछौँ होइन यो सहयोगको लागि। अनि हामी दाईहरूलाई एकदमै सहयोग गर्नेछौँ।
ल
अनि तपाईँ पनि यसरी नै अघि बढ्दै जानु होला। तपाईँको होइन अब तपाईँ सहयोगी हुनुहुन्छ, तपाईँलाई धेरै धेरै उन्नति प्रगतिको शुभकामना। हस् त, धन्यवाद।
ल हस् ल, thank you.
एकदम ठुलो आवाज आयो। अनि त्यहाँदेखि आवाज आएर निस्किँदाखेरि चाहिँ पुरै भल यहाँबाट आँगनबाट चाहिँ भल बग्नु थालेछ।
हजुर।
अनि भल बग्छ यहाँबाट यसो गएर अनि गएर त्यो गाई निकालिसक्दा चाहिँ यहाँ सबै सोरसार लगिसकेको थियो। निकालेर हेरिसक्दाखेरि अनि बाख्राहरू 5वटा खसी, ए 4टा खसी, एउटा बोका थियो, अनि 3टा माउ थियो, जम्मा 8वटा बाख्रा मऱ्यो, कुखुराहरू, अरू चाहिँ लुगा फाटा सुन चाँदीहरू के यहीँनिर थियो।
तपाईँको श्रीमती पनि यहीँ हुनुहुन्थ्यो अरे होइन?
हामी दुईजना यहीँ थियौँ, यहीँनिर दुईजनाले त्यो दुईवटा गाई चाहिँ निकाल्यौँ हामीले। अरू चाहिँ
तर अलिकति ढिलो गरेको भए त तपाईँलाई पनि लान्थ्यो के भन्ने कुरा सुनिँदै थियो।
लाने थियो नि लगभग त्यो एकदम गुटुटु गुटुटु गरेर आवाज आउनु थाल्दाखेरि चाहिँ यसो हेर्दा चाहिँ आँगनमा चाहिँ पुरै भल आउनु थालिसकेको छ कि यो पानीको चढाउ
तर गाई के फुकाउनु नजानु भएको भए त फेरि तपाईँलाई उडाउँथ्यो अरे होइन? के भन्नुभयो साँच्ची?
होइन गाई। हजुर, त्यो गाई चाहिँ यहाँ तल थियो, अनि हामी चाहिँ यहाँबाट यसो निस्किएर यहाँबाट भल आउनु थालिसकेछ।
हजुर
अनि त्यहाँदेखि निस्किएर त्यहाँ गएर गाई खोलेर चाहिँ बाख्रा खोल्नु भनेर आउँदा चाहिँ पुरै सबै यो भल डङ डङ उडिरहेको थियो त्यति बेला चाहिँ।
है, तपाईँको त्यो गाई फुकाएर आउँदा चाहिँ यहाँ पसिसकेको थियो भनेको गाई फुकाउनु नजानु भएको भए त फेरि
यो सबै लगिसकेको थिएछ लगभग। त्यहाँ त्यसले के अरे लान्थ्यो होला नि त्यति लगभग 5-10 मिनटै ढिलो भएको भए पनि त्यो बाँच्ने अवस्था चाहिँ थिएन यहाँनिर।
तपाईँहरूलाई है। यो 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 देखिन्छ नि यहाँनिर त माथिसम्म थियो भन्नुभएको होइन ढिप?
यहाँनिर के अरे यो भित थियो नि, यहाँनिर यस्तो एरिया थियो होइन, एरिया थियो, यो यस्तै लेभलमा थियो नि भित थियो।
यो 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 जत्रै थियो माथि नै।
पहिला बाउ बाजेहरूले नै लगाउनु भएको अरे भनेर भन्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ यहाँनिर त्यसरी
यो कति सालमा पो बनाएको भन्नुभयो घर त
यहाँ आमाहरू आउनुभएको चाहिँ 14 सालमा आएको। अनि त्यहाँदेखि हजुर, होइन यो घर चाहिँ 20 सालमा बनिएको भन्दै थियो।
यो घरमा? त्योभन्दा अगाडि नै बनाइसक्नु भएको थियो घर चाहिँ?
अनि यो उति यो के अरे यो नस्पतिको रुख पनि 20 सालमा रोपेको भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि यो घर चाहिँ लगभग 20 सालमा बनाउनु भएको अरे। अनि आमा पहिला आएर चाहिँ यहाँनिरतिर यसो गरा गरा थिएछ।
ए हजुर
अनि पहिला यो उसले अनि त्यो सानो झुप्रा बनाएर बसेको हामी भनेर कुरा गर्नुहुन्थ्यो आमा।
हजुर।
अनि अस्ति आमा पनि जेठमा बित्नुभयो। अनि 2-3 महिनामा यहाँ पनि सबै।
अहिले चाहिँ हामी यतिखेर फेरि किन पनि जोडिरहेको छौँ भन्दाखेरि अब त्यो त्यतिखेर पहिरो तत्काल भएको बेलामा त मान्छेहरूले होइन थोरै थोरै सहयोग हुन्छ के हुन्छ अर्काको घरमा गएर बसिन्छ जुटिहाल्दो रहेछ कि। अहिले यतिखेर भनेको चाहिँ सबैले बिर्सिँदो रहेछ कि, सबैले बिर्सेको अवस्थामा यतिखेर चाहिँ हामीले चाहिँ सबैजनालाई चाहिँ यहाँ ल्याउनु पर्ने रहेछ जस्तो लाग्छ क्या।
हजुर हजुर, अब चाहिँ बिस्तारै बिस्तारै हजुर
यतिखेर चाहिँ साँच्चीकै एकदम पीडित हुँदो रहेछ क्या साथीहरू। ल
यो चाहिँ त्यही मयौँ खोलादेखि थोरै माथिको घरहरू अलि सदा चाहिँ हामी यहाँ छेउमै आएर चाहिँ खिच्न पाइरहेको थिएनौँ र अहिले आएर यहाँनिर निहाल्दाखेरि एकदमै चाहिँ जोखिममा देखिन्छ है। यो घरहरू त्यो दिन कसरी चाहिँ बस्यो होला भन्ने हामी चाहिँ एकदमै चाहिँ अड्कलबाजी गरिरहेको छौँ। यो घरमा त अब भित्र पानी नै पसेको होइन, भल पहिरो नै पसेको जस्तो देखिन्छ, किनकि यो आँगनतिर हेर्दाखेरि चाहिँ होइन सोर्दाखेरि पनि यति ढिपहरू छ, यति बाढीहरू छ होइन, पहिरोहरू छ। यसरी सबैजनाले निहाल्दाखेरि हेर्दाखेरि त सबैतिर एकदमै जोखिम देखिन्छ होइन, सबैजना पीडित नै जस्तो लाग्छ है। त्यही सन्दर्भमा आज हामी यहाँ अब आइसकेका छौँ। हामी पेम्बा सुखवीर भाइहरूको पहिला नै अब लगिसकेको घरहरूमा अब हामी जाँदैछौँ र यहाँ थोरै चाहिँ अलिकति बाटो अप्ठ्यारो हुनाले हामी अलिकति थोरै अघि बढ्नेछौँ र उहाँ पनि आउँदै हुनुहुन्छ अरे भनेर हामीले सुनिसके पश्चात हामी यहाँ त्यो ठाउँसम्म जानेछौँ र त्यहाँको एकदम प्रतिक्रियाहरू यहाँहरूमाझ राख्नेछौँ है। ल हाम्रो भिडियोमा सबैजनाले साथ दिनुहोला साथीहरू, अन्तिमसम्म साथ दिनुहोला र यहाँको गतिविधि र यहाँको अवस्था अनि यहाँ गर्ने सहयोगहरूको जानकारी गराउनेछौँ। साथीहरू आउनुहोस् हामीसँग।
ल अब चाहिँ हामी अब घरतर्फ लाग्नेछौँ है। ल यहाँको अब थोरै दृश्यहरू पनि अब हामीले देखाइसकेका छौँ होइन। ल अब सरको पनि फेरि अब त्यहाँ हस्पिटलमा काम होला, फेरि घर जाने भन्दै हुनुहुन्थ्यो कि आज जानुहुन्न सर?
जाने। हजुर,
ए फेरि उहाँको झापा नै जानुपर्ने भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामी अगाडि बढिसकेका छौँ। ल यहाँतिर
हस्, धन्यवाद।
है, ल यहाँको दृश्य म देखाउन चाहन्छु। क्रममा अब घर बनाउने भनेर त भन्नुभएको छ, तर अब कठिनाइ त कठिनाइ हुन्छ होइन। अब केही दाँत
यहाँनिर एउटा चाहिँ अब हाम्रो मेरो चाहिँ बाजेले उता तेमालबाटै ल्याएको भन्थ्यो, एउटा बुम्बा थियो क्या, एउटा बुम्बा, अब नेपालीमा त के कलश भनौँ न होइन, बुम्बा थियो।
हजुर अँ अँ अँ
अनि त्यो बुम्बाको यस्तो यस्तो अगाडि टुटीमा चाहिँ पुरा बाघको मुख थियो क्या।
हजुर हजुर।
त्यो चाहिँ लगभग झन्डै 4 किलोभन्दा उँभोकै थियो होला, निकै ठुलो थियो। त्यो चाहिँ
त्यो त कुन समयमा कसले किन्नु पनि आएको, कुनै कति लाख दिएको अरे त्यही बेलामा भनेको पनि सुनिन्थ्यो नि।
योभन्दा 25-30 वर्ष अगाडि नै 1 लाख रुपियाँ दिएको थियो। 30 वर्ष अगाडिको लाख रुपियाँ धेरै ठुलो थियो होइन।
अँ
त्यो 25-30 वर्षै भयो होला त्यो लगभग। त्यो अगाडि 1 लाख दिन्छु भनेर मान्छे पनि आएको थियो।
अँ अँ
त्यो चाहिँ मस्काउँदाखेरि आमाले मस्काउनु हुन्थ्यो, खरानीले मस्काउँदा पनि सुन जस्तै टल्किने खालको नि।
अँ
त्यो चाहिँ एउटा थियो त्यहाँ यहाँनिर नि।
त्यो हरायो, त्यो कहाँ पुग्यो भन्ने थाहा छैन।
त्यो चाहिँ अब यहाँ धेरै खोज्यौँ भेटाइएन त्यो।
अँ त्यो अरू चाहिँ के के हरायो साँच्ची यहाँनिर, यहाँ यो घरभित्रबाट चाहिँ के के हरायो साँच्ची?
यहाँ घरबाट त भित्री सामान भनेको 6वटा त कु थियो, त्यो के अरे मूर्ति, के अरे यो देउताको मूर्तिहरू, त्यो कुहरू दुईवटा त भेटायो भाइ त्यहाँनिर, अरू चाहिँ भेटाएन।
हजुर
अब के अरे 5वटा जति चाहिँ, 4वटा जति चाहिँ भेटाएन। अरू लगभग छेसमहरू थियो, त्यो देउता थानहरू धेरै राम्रो राम्रो थियो अरे त्यो उयोहरू किनेको।
अँ अँ
अनि लामाको सामानहरू पनि त्यो छिमीहरू थुप्रै थियो। तर त्यो पुरानो घर हो, धेरै थियो यहाँनिर।
है निकै होइन, कहाँनिर चाहिँ थियो बाख्रा चाहिँ?
बाख्रा, यो बाख्राको खोर यहाँ थियो नि, यहाँ गोठ थियो होइन।
हजुर।
अनि यहाँ त पुरै गरै गर थियो नि त, बारीहरू थुप्रो थियो नि त।
ए यहाँ चाहिँ पानी कति दिनसम्म रहिरह्यो
यहाँ लगभग 3 दिन जति चाहिँ रह्यो नि त।
है?
म यहाँबाट यस्तो घुमेर आउँदाखेरि यहाँ माथि घर भत्काएको छ होइन, एउटा सिलिन्डर चाहिँ ल्याउँदै रहेछ हेर्नु, यो सिलिन्डर नि
अँ अच्छा, ए त्यो सिलिन्डर चाहिँ यहाँ बगाएर ल्याउँदै थियो?
यहाँ ल्याउँदै रहेछ र निकालेर उता फ्यालेँ मैले सिलिन्डर चाहिँ हो।
अँ अँ
माथि भान्सा घर चाहिँ भत्काइसकेको रहेछ त्यति बेला।
अँ अँ
अनि त्यो बाख्रा चाहिँ अब खोल्नु आउने अवस्थै भएन रहेछ, त्यस्तो माथि त्यो बाख्राको खोर माथि चाहिँ बाढी डङ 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 उडिरहेको थियो, घुटु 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 गरिरहेको थियो।
अँ अँ अँ
त्यहाँदेखि हामी त्यहाँबाट फेरि उँभो फर्केर अनि माथि गयौँ, उँभो गयौँ। यता आउँ भने फेरि यता भल पहिरो आइरहेको रहेछ।
हजुर,
अनि
यहाँ हेर्नु न टिनहरू है।
यो घरको टिनहरू
ल हेरौँ त त्यो।
यहाँनिर अदुवा बारीहरू थियो नि सर, यहाँ अदुवा, यहाँ अदुवा हेर्नु, अदुवा थियो यहाँनिर।
ए यहाँनिर चाहिँ यो चाहिँ अदुवाबारी। हो। अहिले चाहिँ हामी राहत वितरण कार्यक्रम सकिसके पश्चात अब यहाँको दृश्यहरू हेर्दै हेर्दै हामी अब घरतर्फ लागेका छौँ र यहाँसँग कुराकानी गर्दै गर्दै बाटोमा के कस्तो भयो होइन भन्दै यहाँतिरको एकदमै चाहिँ भिड पाखा अनि यहाँको अवस्थाको बारेमा हामी जानकारी लिँदैछौँ।
हुनसक्छ
ल अब चाहिँ हामी आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। ल कुमार लामा भ्लगमा सबैले सब्सक्राइब, कमेन्ट, लाइक गरेर सबैजनाले सहयोग पनि गरिदिनु होला। ल आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। ल हस्, ओके बाबा।
हस् त, धन्यवाद।
ल सर।